आजको यस भिडियोमा तपाईँहरूले सिटिइभिटीको स्कलरसिप र पेइङ क्याटेगोरीको लागि फर्म कसरी भर्ने, के के डकुमेन्टहरू तपाईँले प्रिपेयर गर्नुपर्ने हुन्छ, फर्मको पैसा कति लाग्छ र तपाईँले स्कलरसिपको फर्म भर्दै गर्दाखेरि के के कुराहरू ध्यान दिनुपर्ने हुन्छ, पेइङको फर्म भर्दै गर्दाखेरि के के कुराहरू ध्यान दिनुपर्ने हुन्छ। सो यो स्टार्ट गर्नुभन्दा अगाडि मैले तपाईँलाई अहिलेसम्म के जानकारी दिन चाहन्छु भने चाहिँ यसपालि बोथ स्कलरसिपको लागि र पेइङको लागि चाहिँ अनलाइनबाटै तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। स्कलरसिपको लागि र पेइङको लागि दुइटैको लागि तपाईँ ctvtexam.org.npमा गएर फर्म भर्न सक्नुहुन्छ भने योभन्दा अगाडिको वर्षमा के हुन्थ्यो भने पेइङको लागि जुन कलेजमा तपाईँ पढ्न इच्छा गर्नुभएको छ त्यही कलेजमा गएर फर्म भर्नुपर्ने हुन्थ्यो भने योपालिबाट यो कुरा अलिकति सहज भएको छ, तपाईँले अनलाइनबाटै एप्लाई गर्न सक्नुहुनेछ है त। So let's get started with this one. अहिलेसम्म फर्म खुलेको छ इन्जिनियरिङहरूको, एग्रिकल्चरको, फरेस्ट्रीहरूको खुलेको छ र अहिलेसम्म तपाईँको फर्मको शुल्क चाहिँ स्कलरसिपको लागि 1000 रुपिस लाग्छ र पेइङको लागि 1000 लाग्छ। फर्म भर्न त कुराकानी गरौँला, फर्म भर्नको भन्दा अगाडि चाहिँ हामीलाई के के डकुमेन्टहरू चाहिँ चाहिन्छ त, तपाईँले के के डकुमेन्टहरू प्रिपेयर गर्नुपर्ने हुन्छ भन्ने विषयमा चाहिँ हामी फर्स्टमा डिस्कस गर्छौँ। त्यो कुरा तपाईँलाई क्लियर गरिसकेपछि फर्म कसरी भर्ने बाटोमा पनि हामी जानेछौँ है। फर्स्टमा तपाईँलाई चाहियो passport size photo, passport size photo तपाईँलाई चाहियो एउटा, खिचाउनु होला। अर्को भनेको तपाईँलाई सिग्नेचर, सिग्नेचर भनेको नर्मली तपाईँले A4 पेपरमा कुनै ठाउँमा साइन गर्नु, त्यसलाई नै स्क्यान गरेर तपाईँले अपलोड गर्न सक्नुहुन्छ अथवा वरिपरिबाट कतैबाट साइन गरेर गर्न सक्नुभयो। अर्को भनेको तपाईँको नेपाली सिटिजनसिप, नागरिकता अथवा चाहिँ जन्मदाताको प्रमाणपत्र, यो दुईटा मध्ये एउटा भए हुन्छ है। सो दुइटै हुनु पर्दैन, दुईटा मध्ये एउटा डकुमेन्ट तपाईँसँग छ भने पुग्छ। त्यसै गरी तपाईँको एससीको मार्कसिट अथवा ट्रान्सक्रिप्ट अनि त्यसपछि तपाईँको क्यारेक्टर सर्टिफिकेट, ठिक छ। सो यो चाहिँ कसको लागि हो भनेपछि 2080 ब्याचमा पास आउट हुनुभएको जोसँग अलरेडी डकुमेन्ट छ उहाँहरूको लागि चाहिँ यो हो है। यदि तपाईँहरू अहिलेको नियरेस्ट पास आउट हो, 2081को ब्याचको पास आउट हो भने चाहिँ तपाईँहरूले के गर्नु पर्यो भनेपछि मैले तपाईँलाई ट्युटोरियल नै देखाइदिन्छु र एउटा स्याम्पल डकुमेन्ट पनि देखाउँछु। यो sc.ntc.net.npमा जानु र यहाँनिर गएर ग्रेड सिटमा जानु र यो ग्रेड सिटमा गएपछि तपाईँले एउटा ग्रेड सिट पाउनुहुन्छ। त्यो ग्रेड सिटलाई चाहिँ प्रिन्ट गर्नुहोस् है। प्रिन्ट गरिसकेपछि तपाईँले जुन स्कुल पढ्नु भएको हो त्यो स्कुलमा गएर आफ्नो प्रिन्सिपल सरको छाप लगाउनको लागि, स्कुलको छाप लगाउनको लागि र प्रिन्सिपल सरलाई त्यसमा साइन गर्न लगाउनुहोस् है। सो त्यो चाहिँ के भयो, तपाईँको मार्कसिट भयो। मार्कसिटलाई भेरिफाई गर्यो, कसले गर्नुभयो भने त तपाईँको प्रिन्सिपल सरले गर्नुभयो। अब तपाईँलाई क्यारेक्टर सर्टिफिकेट पनि चाहिन्छ। तपाईँ रिसेन्ट पास आउट भएको भएर तपाईँको क्यारेक्टर सर्टिफिकेट नआएको हुनसक्छ। अब त्यो बेलामा तपाईँले के गर्ने भनेपछि तपाईँहरूले चाहिँ स्कुलमा गएर तपाईँले एउटा डकुमेन्ट बनाउनु पर्ने हुन्छ। त्यो डकुमेन्टको स्याम्पल म
यहाँ बुझ्न जरुरी।
यो स्याम्पलको डकुमेन्ट स्याम्पल कस्तो हुन्छ भन्ने कुरा म तपाईँलाई यहाँ देखाइदिन्छु। So this is the sample जुन तपाईँले रिकमेन्डेसन डकुमेन्ट बनाउन सकिने। सो मैले भर्खरै भनेको कुरा चाहिँ तपाईँको यो भयो। रिकमेन्डेसन लेटर बनाउने भनेको यस्तो, जहाँनिर तपाईँको स्कुलको लेटर हेडमा तपाईँको बारेमा लेखिन्छ कि तपाईँले हाम्रो स्कुलबाट इक्जाम दिनुभएको, तपाईँको जिपिए यो छ, यति छ भनेर लेखिन्छ। नर्मल्ली तपाईँको बन्छ, एक दिनकै काम हो। सो यो डकुमेन्ट चाहिँ तपाईँको रिसेन्ट पास आउटको लागि हो है। योभन्दा अगाडिको पास आउटको लागि त ट्रान्सक्रिप्ट र उहाँको मार्कसिटले अथवा क्यारेक्टर सर्टिफिकेटले काम गर्यो। रिसेन्ट पास आउटले के गर्नु पर्यो, इन्टरनेटबाट मार्कसिट प्रिन्ट गर्नु पर्यो, जुन मैले वेबसाइट देखाइरहेको छु त्यहाँनिरबाट। अर्को भनेको स्कुलमा गएर एउटा रिकमेन्डेसन लेटर बनाउनु पर्यो, त्यो केमा स्कुलको लेटर हेडमा चाहिँ बनाउनु पर्यो। त्यसपछि अब लागौँ हामी गभर्मेन्ट स्कुलको पास आउटहरूको लागि। जो स्टुडेन्टहरू गभर्मेन्ट स्कुलको पास आउट हुनुहुन्छ, तपाईँहरू स्कलरसिप सिटको एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो स्कुल गभर्मेन्ट हो भनेर एउटा डकुमेन्ट बनाउनु पर्ने हुन्छ। त्यसको पनि स्याम्पल हामीले आफ्नो टिकटकमा अपलोड गरिसकेका छौँ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। This is the sample है। सो यो हो स्याम्पल तपाईँको बनाउनु पर्ने, जहाँनिर तपाईँले आफ्नो स्कुलको नामहरू लेख्नुहुन्छ, तपाईँले कहिलेदेखि कहिलेसम्म पढ्नु भएको, त्यसपछि तपाईँको आफ्नो यहाँनिर साइन हुन्छ, त्यसै गरी तपाईँको यहाँनिर प्रधानाध्यापकको, तपाईँको प्रिन्सिपल सरको यहाँनिर साइन हुन्छ। त्यसपछि चाहिँ यहाँनिर तपाईँको केले भेरिफाई गर्छ भने तपाईँको जिल्ला शिक्षा प्रमुखले है त। यो चाहिँ अब तपाईँले कहाँबाट गर्न सक्नुभयो कि तपाईँ जिल्ला शिक्षा कार्यालयबाट गर्न सक्नुभयो कि भने चाहिँ तपाईँले नगरपालिकामा शिक्षा समन्वय समिति अथवा कुनै नगरपालिकाको शिक्षा प्रमुख हुनुहुन्छ भने उहाँबाट भेरिफाई गराउनु पर्यो। स्कुलले मात्रै हामी सरकारी हो भनेर स्कुलले भनेर भएन। यो चाहिँ कसको लागि भनेपछि तपाईँले गभर्मेन्ट स्कुल पास आउट हुनुहुन्छ र तपाईँ स्कलरसिप सिटको लागि सिटिइभिटीमा एप्लाई गर्न चाहने हुनुहुन्छ भने चाहिँ उहाँहरूले यो बनाउनु पर्यो है। पेइङको लागि एप्लाई गर्दै हुनुहुन्छ भने पेइङमा एप्लाई गर्नेले यो डकुमेन्ट जुन मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु यो डकुमेन्ट बनाउनु पर्दैन है। यसमा तपाईँहरू क्लियर हुनुहोला। त्यसपछि अर्को हामी आउँ रिजर्भेसन कोटा तपाईँहरूले बनाउन सक्नुहुन्छ। रिजर्भेसन कोटामा चाहिँ एउटा कन्फ्युजन मैले के भेटेँ भने स्कलरसिपमा मात्रै रिजर्भेसन कोटा एप्लाई गर्न पाइन्छ भन्ने कन्फ्युजन छ। त्यो चाहिँ होइन। तपाईँले स्कलरसिप सिटको लागि र पेइङ सिट दुइटैको लागि तपाईँ रिजर्भेसन कोटाको लागि एप्लाई गर्न सक्नुहुन्छ। रिजर्भेसन कोटाको लागि तपाईँले कुन कुन कोटामा एप्लाई गर्न सक्नुहुन्छ भने मधेसी, दलित, मुस्लिम, आदिवासी जनजाति, खसार्य, थारू, त्यसपछि तपाईँको पिछडिएको क्षेत्र, अपाङ्ग है, यो डकुमेन्टहरूबाट तपाईँले यो क्याटेगोरीमा तपाईँ पर्नुहुन्छ भने बोथ इन स्कलरसिपको लागि र पेइङको क्याटेगोरीबाट पनि तपाईँ रिजर्भ क्याटेगोरीबाट एप्लाई गर्न सक्नुहुनेछ। र यो कहाँबाट इस्यु भएको हुनुपर्ने हुन्छ? यो तपाईँले जिल्ला प्रशासन कार्यालयबाट इस्यु भएको हुनुपर्छ अथवा तपाईँको नगरपालिकाबाट अथवा तपाईँको वार्डबाट, यो तिनटै तहबाट तपाईँले बनाउन सक्नुहुन्छ। यो तिनवटा मध्ये एउटा तहबाट बनाउनु भयो भने पुग्छ। मैले यसलाई हल्का समराइज गरिदिन्छु। फर्स्टमा तपाईँको रिसेन्ट पासपोर्ट चाहियो, त्यसपछि तपाईँको सिग्नेचर चाहियो जुन तपाईँ A4 पेपरमा साइन गर्न सक्नुहुन्छ, सिटिजनसिप अथवा बर्थ सर्टिफिकेट दुईवटा मध्ये एउटा कुरा भयो भने हुन्छ, एससीको मार्कसिट, ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट, तपाईँ योभन्दा अगाडिको वर्षको पास आउट हुनुहुन्छ भने, यो वर्षको पास आउट हुनुहुन्छ भने इन्टरनेटबाट प्रिन्ट गरिएको मार्कसिट र स्कुलमा गएर लेटर हेडमा लेखिएको तपाईँको लागि रिकमेन्डेसन लेटर जुन तपाईँको क्यारेक्टर सर्टिफिकेटको रूपमा काम गर्छ। गभर्मेन्ट स्कुलबाट हुनुहुन्छ भने गभर्मेन्ट स्कुल हो भनेर प्रुभ गर्नको लागि एउटा डकुमेन्ट बनाउनु पर्यो। तपाईँले रिजर्भेसन क्याटेगोरीमा एप्लाई गर्दै हुनुहुन्छ, कोटामा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले नगरपालिका, वार्ड कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयबाट तपाईँले डकुमेन्ट बनाउनु पर्यो है। सो यति डकुमेन्ट तपाईँलाई भयो भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। फर्मको शुल्क तपाईँको 1000 रुपियाँ स्कलरसिपको लागि, 1000 रुपियाँ पेइङको लागि है त। अब हामी लागौँ फर्म कसरी भर्न सकिन्छ। सुरुमा म जान्छु तपाईँको स्कलरसिप तर्फबाट फर्म तपाईँले कसरी भर्न सक्नुहुन्छ भन्ने पार्टबाट म तपाईँलाई गएँ। सो यहाँनिर म तपाईँलाई बुझाउँछु यो तपाईँले फर्म भर्नको लागि कहाँ जानु पर्यो भन्ने पनि भनिदिन्छु। ctvtexam.org.np है। तपाईँले आफ्नो ब्राउजरमा ओपन गरेर हेर्न सक्नुहुन्छ। ctvtexam.org.npमा गएर तपाईँको लेफ्ट साइडमा स्कलरसिप फर्म हुन्छ र राइट साइडमा, लेफ्ट साइडमै तपाईँको पेइङ फर्म पनि छ। दुइटै फर्म तपाईँ त्यहाँबाट भर्न सक्नुहुनेछ। ओके, हामी लागौँ स्कलरसिप फर्मको लागि। स्कलरसिप फर्मको लागि सबभन्दा सुरुमा तपाईँले यहाँनिर क्लासिफाइड स्कलरसिपमा यहाँनिर जुन आइकन दिएको छ त्यो आइकनमा तपाईँले चुज गर्नुहुन्छ क्लासिफाइड स्कलरसिपमा र त्यहाँबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँको जेनरल इन्फर्मेसन भर्ने एउटा ठाउँ आउँछ। जेनरल इन्फर्मेसन भर्ने ठाउँ भनेको यो हो, स्क्रिनमा देख्न सक्नुहुन्छ, जहाँ तपाईँले के के भर्नुहुन्छ भने तपाईँको आफ्नो नाम भर्नुहुन्छ, तपाईँको लास्ट नेम भर्नुहुन्छ, तपाईँको जेन्डर के हो त्यो भर्नुहुन्छ, डेट अफ बर्थ भर्नुहुन्छ जुन बिएसमा राखिनेछ र आफै अटोमेटिकली एडीमा चेन्ज हुन्छ। फादरको र मदरको नेम लेख्न सक्नुहुन्छ। यहाँ सिलेक्ट गर्नु होला फादरको नेम अथवा मदरको नेम कुन राख्दै हुनुहुन्छ भनेर। त्यसपछि रिलिजन कुन धर्मबाट हुनुहुन्छ, कुन जातिबाट हुनुहुन्छ लेख्न सक्नुहुन्छ। इमेल आइडी तपाईँको चाहिन्छ, कन्ट्याक्ट नम्बर तपाईँको चाहिनेछ, कन्ट्री तपाईँको चाहिनेछ। पर्मानेन्ट एड्रेसमा चाहिँ तपाईँहरू नझुकिनु होला। पर्मानेन्ट एड्रेस भनेको चाहिँ तपाईँको जुन एड्रेस तपाईँको सिटिजनसिपमा छ त्यही नै हो तपाईँको पर्मानेन्ट एड्रेस, त्यसलाई नै तपाईँले यहाँनिर लेख्न सक्नुहुनेछ। टेम्पोररी एड्रेस भनेको तपाईँले बसोबास गरिरहेको ठाउँ, तपाईँले कहाँ बस्दै हुनुहुन्छ त्यही नै हो तपाईँको टेम्पोररी एड्रेस, जुनमा तपाईँले अहिले बसेर एप्लाई गर्दै हुनुहुन्छ त्यही ठाउँको एड्रेस राख्दा पनि हुन्छ। र त्यसपछि त्यो यो सबै भइसकेपछि तपाईँले यहाँनिर नेक्स्ट देख्नुहुन्छ, तपाईँले नेक्स्ट क्लिक गर्न सक्नुहुन्छ। अब आइपुग्यौँ हामी तपाईँले प्रोग्राम चुज गर्न सक्ने र इन्स्टिच्युटहरू चुज गर्न सक्ने भन्ने चाहिँ हामी यहाँनिर आइपुगेका छौँ। सो फर्स्टमा हेर्नु त यहाँनिर एप्लिकेसन टाइप भनेर, एप्लिकेसन टाइपमा के छ, क्लासिफाइड है। यो स्कलरसिपको प्रोग्रामलाई चाहिँ क्लासिफाइड स्कलरसिप प्रोग्राम भनिन्छ। तपाईँले क्लासिफाइडमा क्लिक गर्नुभयो। डिजायर्ड प्रोग्राम अफ स्टडीमा चाहिँ तपाईँले यहाँ इन्जिनियरिङ क्लिक गर्नुभयो। तपाईँलाई इन्जिनियरिङ पढ्न मन छ भने तपाईँ इन्जिनियरिङ गर्नुहुन्छ। जस्तै तपाईँलाई पिसिएल नर्सिङ छ भने यहाँनिर तपाईँको हेल्थ क्याटेगोरी आउँछ, हेल्थ क्याटेगोरीमा क्लिक गर्न सक्नुहुन्छ र यहाँनिर तपाईँको सिभिल भएको ठाउँमा पिसिएल नर्सिङ भनेर आउँछ। अब तपाईँले यहाँनिर के चुज गर्नु पर्यो, प्रदेश चुज गर्नु पर्यो है। प्रोभिन्स भनेपछि यहाँनिर बागमती प्रोभिन्स आउँछ र त्यहाँनिर 1 2 यहाँनिर देख्नुभयो। 1 2मा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ अब तपाईँलाई मन लागेको कलेजहरू यहाँनिर प्रायोरिटीमा सेट गर्न सक्नुहुन्छ। ओके, अब यो बुझ्नुपर्ने कुरा तपाईँहरूको के छ भने तपाईँले स्कलरसिप सिटको लागि एप्लाई गर्दै गर्दाखेरि तपाईँले जहिले पनि प्रदेशमा एप्लाई गर्ने हो है। प्रदेशमा रहेका सबै कलेजमा तपाईँको एप्लाई गर्न मिल्छ। प्रदेशमा रहेका सबै कलेज एप्लाई गर्दै गर्दाखेरि तपाईँले यसरी प्रायोरिटी 1 2 3 4 भनेर राख्न मिल्छ। त्यो कारणले तपाईँलाई टप 1मा प्रायोरिटी राख्दै हुनुहुन्छ, जुन कलेजमा तपाईँ पढ्न चाहनुहुन्छ त्यो कलेजलाई 1 नम्बर प्रायोरिटीमा राख्नुहोस्। जुन कलेजमा त्यो कलेजभन्दा अलिकति थोरै मन छ त्यसलाई 2 नम्बर प्रायोरिटीमा राख्नुहोस् र त्योभन्दा तलमा 3 नम्बर प्रायोरिटीमा राख्नुहोस्। त्यसरी तपाईँले आफ्नो प्रायोरिटी लिस्ट बनाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले कुनै कोटामा है, अब कोटाको मैले अलिक कुराकानी गरेको थिएँ, कुनै कोटामा एप्लाई गर्न चाहनुहुन्छ भने जस्तै आदिवासी जनजाति, अपाङ्ग, पिछडिएको क्षेत्र, दलित होइन, फिमेल मुस्लिम, दलित फिमेल, मुस्लिम कम्युनिटी होइन, मधेसी दलित, त्यसपछि तपाईँको जनआन्दोलन, जनयुद्धमा, मधेसी आन्दोलनमा, त्यसपछि तपाईँको अरू मधेसी कोटा, खसारे, थारू, ओपन कोटा भनेपछि तपाईँको यहाँनिरबाट तपाईँले यसरी एप्लाई गर्न सक्नुहुन्छ। यहाँनिर जुन जुनमा हो तपाईँले छान्नु सक्नुहुनेछ, कोटाहरू यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। सिलेक्ट गरिसकेपछि तपाईँ यहाँबाट पनि नेक्स्टमा जानुहुनेछ है। सो नेक्स्टमा गइसकेपछि अब तपाईँको यहाँनिर काम के हो, तपाईँले एसएलसी अथवा एसई तपाईँले लेख्नु पर्यो, कुन स्कुलबाट पास आउट हुनुहुन्छ त्यो मेन्सन गर्नु पर्यो। त्यसपछि तपाईँ कहाँ हो त्यो स्कुलको एड्रेस, त्यो एड्रेस मेन्सन गर्नु पर्यो। तपाईँको स्कुल के हो, गभर्मेन्ट हो कि प्राइभेट, त्यो मेन्सन गर्नु पर्यो। पास आउट इयर कहिले हो त्यो मेन्सन गर्नु पर्यो। सिम्बोल नम्बर के हो त्यो मेन्सन गर्नु पर्यो। डिभिजन र ग्रेडिङ सिस्टम है त। अब यहाँ डिभिजन ग्रेडिङ सिस्टममा तपाईँले ग्रेडिङ सिस्टम राख्नु पर्यो। तपाईँ जिपिए बेसिसबाट पास आउट हुनुहुन्छ भने जिपिए बेसिसबाट पास आउट भएको विद्यार्थीले टक्क आफ्नो ग्रेड राख्नु पऱ्यो। जिपिए भनेको ओभरअल जिपिए भयो। त्यसपछि तपाईँले इङ्ग्लिस, म्याथ, साइन्समा कति जिपिए ल्याउनु भएको छ, ठ्याक्क तपाईँले 2 3.0, 2.9, 3.6 तपाईँले यसरी राख्नुहुन्छ। जुन भइसकेपछि तपाईँलाई केही पनि समस्या परेन। यो चाहिँ जिपिएमा पास आउट भएको व्यक्तिहरूले यसरी गर्ने। अब यहाँनिर तपाईँको एसएलसी जुन पर्सेन्टेज बेसिसमा पास भएको स्टुडेन्टहरूले चाहिँ पर्सेन्टेज यसरी राख्न सकिन्छ। तपाईँको डिभिजन ग्रेडिङमा फर्स्ट लेख्ने, कति मार्क्स आयो, पर्सेन्टेज कति आयो, इङ्ग्लिस नेपालीमा कति कति आयो, अरू सब्जेक्टमा के के आयो भनेर तपाईँले यहाँनिर यसरी अपडेट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू एसएलसीबाट पास आउट हुनुहुन्छ भने तपाईँले यसरी लेख्न सक्नुभयो। अब आवश्यक कागजातहरू तपाईँले झ्याप झ्याप अपलोड गर्न सक्नुहुन्छ। आवश्यक कागजातहरू भनेको तपाईँको एसएलसीको मार्कसिट भन्ने जुन हामीले अघि डिस्कस गरिसकेका छौँ। त्यसपछि तपाईँको एससी अथवा एसएलसीको क्यारेक्टर सर्टिफिकेट चाहिन्छ। अर्को तपाईँको सिटिजनसिप अथवा बर्थ सर्टिफिकेट चाहियो, दुइटा मध्ये एउटा भइपुग्छ। आदिवासी जनजातिको सर्टिफिकेट, किनकि आदिवासी जनजातिमा हामीले क्लिक गरेको थियौँ अगाडि, त्यही भएर यहाँनिर सो गर्छ। तपाईँले अरूमा क्लिक गर्नुभयो भने यसरी लास्टमा आएर तपाईँले डकुमेन्ट सब्मिट गर्नुपर्ने हुन्छ। Passport size photo, PP size photo submit गर्नु पऱ्यो। सिग्नेचर चाहियो तपाईँलाई, मैले अघि भनिसकेको छु सिग्नेचर चाहिन्छ भनेर। स्कलरसिप सिटको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको गभर्मेन्ट स्कुल भेरिफिकेसन सर्टिफिकेट चाहियो, जुन मैले तपाईँलाई देखाइसकेको छु। सो यो डकुमेन्टहरू भइसकेपछि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र पेमेन्टको लागि कनेक्ट आइपिएस अथवा खल्तीबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। पे विथ खल्ती अथवा पे विथ कनेक्ट आइपिएस गर्नुभयो भने तपाईँको एउटा ड्यासबोर्ड खुल्छ। ड्यासबोर्ड खुलेपछि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ र पेमेन्ट गरिसकेपछि तपाईँको यसरी चाहिँ तपाईँको एउटा एप्लिकेसन एक्सेप्टेन्स कार्ड स्याम्पल भनेर तपाईँलाई आउनेछ। स्कलरसिपको लागि, क्लासिफाइड स्कलरसिपको लागि एप्लाई गरेको भनेर आउनेछ। के को लागि एप्लाई गरेको, प्रोभिन्स बागमती प्रदेशको लागि एप्लाई गरेको र त प्रोग्राम कहाँ भनेपछि डिप्लोमा पिसिएल इन सिभिल इन्जिनियरिङको लागि एप्लाई गरेको भनेर आउँछ। र तपाईँले कुनै कोटाको लागि एप्लाई गर्नुभएको छ भने आदिवासी जनजाति भनेर यसरी कोटा पनि मेन्सन गरेर तपाईँको एक्सेप्टेन्स कार्डमा आउँछ। र यो चाहिँ तपाईँलाई पछि एडमिसन गर्न जाने बेलामा चाहिँ तपाईँलाई यो एक्सेप्टेन्स कार्ड चाहिँ देखाउनु पर्ने हुन्छ। त्यही भएर फर्म भरिसकेपछि यसलाई सेभ गर्न नबिर्सिनु होला। अब लागौँ हामी पेइङ तर्फबाट। पेइङ तर्फमा नि सबै कुरा सेम हो। अहिलेसम्म हामी जति डिस्कस गऱ्यौँ त्यो कुरा सबै सेम हो। ctuetexam.org.npमा गएर तपाईँ रजिस्टर गर्नुहुन्छ, आइडी बनाउनुहुन्छ है, गाह्रो छैन आइडी बनाउन। त्यसपछि लगइन गर्नुहुन्छ। लगइन गरिसकेपछि तपाईँले अब यहाँ केमा जानु पऱ्यो, फुल फी पेइङमा जानु पऱ्यो है। डिप्लोमा लेभल र प्री डिप्लोमा लेभल छ। तपाईँ डिप्लोमा लेभलको फुल फी पेइङमा क्लिक गर्नु पऱ्यो। फुल फी पेइङमा क्लिक गरिसकेपछि तपाईँले अघिको जस्तै आफ्नो सबै डिटेल्सहरू हाल्नुहुन्छ, नर्मल डिटेल्स अफ नाम, त्यो जेन्डर, त्यसपछि तपाईँ religion, caste, email, contact number, province, district होइन, म्युनिसिपालिटी, वार्ड नम्बरहरू सबै हाल्नुहुन्छ। टेम्पोररी एड्रेस, पर्मानेन्ट एड्रेसहरू हाल्नुहुन्छ। त्यसपछि तपाईँको अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने तपाईँको अब यहाँ एप्लिकेसन टाइममा के हुन्छ, फुल फी भनेर तपाईँको देखा पर्नेछ है त। अब अध्ययन गर्न चाहेको तपाईँको विषय, अब यहाँनिर तपाईँले के चुज गर्न सक्नु, हेल्थ। हेल्थ भनेपछि यहाँनिर टक्क नर्सिङ आउँछ, नर्सिङसँगै एचए ल्याब, फार्मेसीहरू पनि आउँछ। तपाईँले हेल्थ रोज्नु पऱ्यो र तपाईँले अब कुन कलेज पढ्न खोज्नु भएको, कहाँ र कहाँको प्रोभिन्सको पढ्न खोज्नु भएको तपाईँले यहाँ मेन्सन गर्नु पऱ्यो। प्रोभिन्स र डिस्ट्रिक्ट मेन्सन गर्नु पऱ्यो र तपाईँको कलेजको नाम यहाँनिर मेन्सन गर्नु पऱ्यो है। कलेजको नाम यहाँनिर मेन्सन गरिसकेपछि तपाईँले टक्क अगाडि बढ्न सक्नुहुन्छ। कलेजको नाम चाहिँ एउटा मात्रै, पेइङको लागि एप्लाई गर्दै गर्दाखेरि एउटा कलेज एउटा कोर्स, त्यतिमा मात्रै तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। र तपाईँसँग कुनै पनि कोटा छ भने कोटा पनि तपाईँले मेन्सन गर्न पाउनुहुन्छ। लक्षित वर्ग अथवा कुनै कोटा छ भने तपाईँले मेन्सन गर्न पाउनुभयो। टिसिएलसीको कोटाबाट पनि एप्लाई गर्न पाइन्छ, मेल कोटाबाट पनि एप्लाई गर्न पाइन्छ र तपाईँको फुल फी पेइङ जेनरल क्याटेगोरीबाट पनि तपाईँले एप्लाई गर्न पाइन्छ। यो जेनरल क्याटेगोरी चाहिँ सबैजना नै इलिजिबल भयो। तपाईँहरू मेलबाट पनि एप्लाई गर्न पाउनुभयो, टिएसएलसी पढ्नु भएको छ उहाँहरूले पनि एप्लाई गर्न पाउनुभयो। यो चाहिँ तपाईँले चुज गर्न सक्नुहुनेछ। तपाईँले त्यो कोटाहरू चुज गरिसकेपछि लास्टमा गएर तपाईँले त्यसको डकुमेन्ट भर्नुपर्छ। अघिको जस्तै एससी पासवर्ड हो भने तपाईँले आफ्नो ग्रेड सिस्टमबाट हाल्नुभयो, एसएलसी पासवर्ड हो भने तपाईँले आफ्नो पर्सेन्टेज बेसिसमा हाल्नुभयो, कति मार्क्सहरू आएको छ। त्यसै तपाईँको टिएसएलसी कोटा छान्नु भएको छ भने टिएसएलसी कोटा पनि तपाईँले मेन्सन गर्नु पऱ्यो। यदि टिएसएलसी कोटाबाट पासवर्ड हुनुभएको छ भने त्यो कुरा पनि तपाईँले यहाँनिर मेन्सन गर्न सक्नुहुन्छ, कति कति डिभिजन आयो, कति मार्क्स आयो, कति पर्सेन्टेज आयो भनेर। त्यसपछि तपाईँको लास्टमा डकुमेन्टको ड्यासबोर्ड खुल्नेछ, जहाँ तपाईँ एसएलसीको मार्कसिट, क्यारेक्टर सर्टिफिकेट, सिटिजनसिप, लक्षित वर्ग भनेपछि यसमा लक्षित वर्ग भनेर सबै पऱ्यो है। तपाईँको आदिवासी जनजाति, थारू, दलित महिला, मधेसी महिला, त्यसपछि मुस्लिम सबै पऱ्यो। लक्षित वर्ग भनेपछि तपाईँले त्यसको सर्टिफिकेट यहाँनिर सब्मिट गर्नुहुन्छ। पासपोर्ट साइज फोटो जुन हामीले अघि कुराकानी गरिसक्यौँ, त्यसपछि सिग्नेचर र तपाईँको यहाँनिर खल्ती अथवा कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँले लास्टमा यस्तै एप्लिकेसन एक्सेप्टेन्स कार्ड स्याम्पल पाउनुहुनेछ, जसमा तपाईँको मेन्सन गरेको हुन्छ फुल फी जेनरल क्याटेगोरीको लागि प्लस केही कोटाको लागि एप्लाई गरेको छ भने कोटा पनि यहाँनिर देखिनेछ है। सो यो हो नर्मली तपाईँले दुईवटा स्कलरसिपको लागि र पेइङको लागि फर्म भर्दै गर्दाखेरि बुझ्नुपर्ने दुईवटा एकदम महत्त्वपूर्ण कुराहरू। यसलाई हेर्न सक्नुहुन्छ। एकदम सजिलो तरिकाले तपाईँले फर्महरू भर्न सक्नुहुन्छ, केही पनि गाह्रो छैन। फर्म भर्नलाई ctuetexam.org.npमा गएर फर्म भर्न सक्नुभयो। र तपाईँले स्कलरसिपको फर्म भर्दै गर्दाखेरि तपाईँले पुरै परदेश रोज्न सक्नु, परदेशभरिको कलेज रोजेर तपाईँले प्रायोरिटी सेटिङ गर्न सक्नुभयो र तपाईँले कोर्सहरू चुज गर्नु पऱ्यो, कुन कोर्स पढ्ने हो। एउटा मात्रै कोर्स चुज गर्न पाइन्छ र एउटा मात्रै परदेश चुज गर्न पाइन्छ भने पेइङ क्याटेगोरीको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो? एउटा मात्रै कलेज, एउटा मात्रै कोर्स। र त्यसै गरी अर्को कुरा भनेको स्कलरसिपको लागि छुट्टै फर्म भर्नु पऱ्यो, पेइङको लागि छुट्टै फर्म भर्नु पऱ्यो है। दुइटै फर्म एउटै फर्म भर्न मिल्दैन, तपाईँले फाल्टै फाल्टै फर्म भर्नु पऱ्यो। र दुईचोटि फर्म भर्दाखेरि तपाईँको पैसा कति गयो भने 2000 रुपियाँ गयो है त। सो स्कलरसिपको लागि छुट्टै फर्म, पेइङको लागि छुट्टै फर्म, पैसा कति लाग्यो? 2000 रुपियाँ लाग्यो। प्राइभेट स्कुल पढेकोले कहाँ फर्म भर्न पायो? पेइङ क्याटेगोरीमा मात्रै फर्म भर्न पायो। र कोटा चाहिँ दुइटै स्कलरसिप क्याटेगोरीमा नि फर्म भर्दाखेरि पनि कोटा एप्लाई गर्न पाइयो, कोटामा चाहिँ एप्लाई गर्न पाइयो। कोटामा एप्लाई गर्न समस्या भएन, दुइटै स्कलरसिप सिटमा पनि फर्म भर्दा नि एप्लाई गर्न पाइन्छ, पेइङ क्याटेगोरीको सिटमा एप्लाई गर्दा नि फर्म भर्दाखेरि कोटामा एप्लाई गर्न पाइन्छ। I think that's much for today. Further अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र अर्को भिडियोहरू हाम्रो अपलोड भइसकेको छ, त्यो भिडियो हेर्न नछुटाउनु होला। धन्यवाद।